कप लगेर चाहिँ एक कप चिया खायो भने त आन्द्रै तन्किन्छ होला त हौ। अनि के साथी भनेर कुदेर आएको, हेर्नु मात्रै आए जस्तो भयो। मागेर लगाएको हेलमेट चाहिँ यही साथीहरू। दिदी कहाँ गयो भनेर खोज्दा खोज्दा उ चाहिँ अघि कोरियन भएर बसिरहेको रहेछ फेरि। प्लेटभरि सिकुटी चटपटी देख्दाखेरि खानु मन लागिरहेछ साथीहरू, तर दाँत सम्झिँदाखेरि रुनु मन लागिरहेछ। हामी चाहिँ साथीहरू फाइनली 160 पनि आइपुगिसक्यौँ, तर यहाँभन्दा भित्र चाहिँ जान सकिँदैन। उमेर 55 दिल बचपन खालको दिदी हो क्या यो चाहिँ। फेरि त्यसै हामी जुन के नाम राखिदिन्छौँ। हेलो सेवारो नमस्ते, सुस्मिता लिम्बू भ्लगमा हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब फ्यामिलीहरू। म चाहिँ आज पनि हजुरहरूको सामु न्यू डे न्यू भिडियो लिएर उपस्थिति भने भइसकेको छु। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदमै सन्चै छु। अनि यहाँ मेरो छेउको दिदी पनि सन्चै हुनुहुन्छ नि है।
अह बिरामी छु
म दबाई किनेर आउँछु, भेटनरी गर।
म। जुस मात्र खान्छु।
जुस किन्ने पैसा छैन, म एउटा गोली किनिदिन्छु भैँसीले खाने। यदि हजुरहरू चाहिँ मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने प्लिज भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब भने गरिदिनु होला।
मलाई बर्गर किनिदेऊ न।
उमेर 55 दिल बचपन खालको दिदी हो क्या यो चाहिँ। फेरि त्यसै हामी जुन के नाम राखिदिन्छौँ। म चाहिँ सधैँको यस्तो रेडी भएर क्लास पनि आइसकेको थिएँ साथीहरू, तर आज क्लासमा चाहिँ लाइन रहेन रहेछ, 4 बजे मात्रै आउँछ अरे।
ढाँटेको उसले।
अनि म्यामले भन्नुभयो अल्छी लाग्यो भने कतै जानुहुन्छ भने घुम्नु ओर्नु जानु, घर जानुहुन्छ भने जानु भन्नुभएको छ नि त। सो हामी चाहिँ अब टक्क यहाँनिर दमकमा पुरा अहिले टिकटक हुँदी भाइरल भइरहेछ नि त 160। 160मा चाहिँ के के पाउँछ त भनेर अब हामी हेर्नको लागि जाँदैछौँ। किन्ने चाहिँ होइन, किनभने दिदीसँग पैसा छैन, हुन त मसँग पनि छैन, हेर्ने अनि आउने होइन। एकदम भाइरल छ अरे, एकदम भिड पनि छ भन्ने सुनिरहेको थियो अहिले यताउता मान्छेहरू जानेले भन्दै हुनुहुन्थ्यो। अनि तिमीहरू चाहिँ फेरि त्यो काठको हात नदेखाऊ न,
ल हाई।
यस्तै हातलाई पनि 550 अरे हौ साथीहरू। आमामा 550 कि 500 भयो, 500 नि राम्रो राम्रो है।
500 हौ, 500। पानीले धुनु पर्दो रहेछ यो लक्ष्मी, पानीले धुनु पर्छ,
यसले चाहिँ फेरि अस्तिको अहिलेसम्म अख्रक्क बनाएर ल्याएछ क्या मेहेन्दी।
त्यत्तिकै खटक खटक गरेर गर्न मिल्छ।
हामीले चाहिँ मेहेन्दी आर्ट सिक्दैछौँ नि साथीहरू, तर यस्तो हातमा बनाउनु पर्ने हुन्छ। एक ठ्याम हान्यो भने त नि
मजा आउँछ।
मर्छ, यसले लगाएको भने मर्छ भाइ।
बिहोस मात्रै होइन कोमामा। फेरि काठको रहेछ क्या, म त सिलिकनको हुन्छ जस्तो लाग्यो, तर यो त काठको रहेछ। अब भोलि हुन्छ र यत्रो टाउको किनेर बोकेर हिँड्नुपर्ने हुन्छ, कसो टाउको बोकेर हिँडेछ काटेर साथीहरू। यस्तै हो। अब चाहिँ हामी ढिलो नगरेर जानुपर्ने हुन्छ। म चाहिँ भिडियो स्टार्ट गर्छु भनेर यिनीहरूलाई यहाँ छेउछेउमा बस्छ भनेको, आम्मामा फेरि एउटा चाहिँ क्यामेरा अगाडि आयो कि बेहोस भइहाल्छ, त्यही भएर क्यामेरा पछाडि बसेर यसो यसो गरिरहेछ। म अहिले क्यामेरा फर्काउन बाध्य हुन्छु, त्यही भएर कृपया केही नगर्नु होला त्यस्तो हरकतहरू। लाग्यौँ साथीहरू, अब चाहिँ हामी उठेर कता पो गएको, 160तिर गएको। त्यहाँ चाहिँ एकदम भिड छ अरे भन्दै हुनुहुन्थ्यो दिदीलाई चिन्ने मान्छेहरूले।
ऊ हेर न, ऊ
त्यसै पनि हामी हेर्ने मात्रै हो, केही किन्ने होइन। भिड भयो भने हामीलाई के भयो त, मैले चाहिँ आँखै हेर्नु सकिनँ नि त, त्यही भएर घामले गर्दा चस्मा लगाएर हिँडिरहेको छु।
के के किन्न पाइन्छ त्यहाँ दिदी यत्रो भिड?
सिलिकनहरू, सिलिकनको हात खुट्टा
त्यहाँनिर उ त अरे हौ, झाडु पोछा बाल्टिङ हार्पिक अरू के, म चाहिँ गएको छुइनँ, भिडियोहरूमा देखिरहेको थिएँ, तर अब चाहिँ रियल जाँदैछु।
त्यो के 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 पर्छ होइन? अनि म पनि पैसा लिएर आउँछु भोलि किन्छु ल। हुन्छ? तपाईँ के के लिएर जाने?
म फ्रीमा दियो भने त सबै ओसार्छु।
दिदी ओसार्ने हो सिटी बोलाइ अरे, हाम्रो घर पनि एक टिप चाहिँ लग्देऊ है,
ओके
तिमी लग धेरै होइन, मलाई एक मात्रै।
ओके।
हामी चाहिँ साथीहरू फाइनली 160मा पनि आइपुगिसक्यौँ, तर यहाँभन्दा भित्र चाहिँ जान सकिँदैन रहेछ, बाहिरै यस्तो भिड छ, झन् भित्र त। अब यहीँ बाहिरबाट भिडियो बनाएर जाने हो। दाइले भन्नुभएको लिपस्टिक पाउडरै बक्स अरे भित्र जाँदा, त्यही भएर म चाहिँ नजाने निर्णय गरेँ। अब जाऊँ फर्केर, अर्को दसैँमा आउनु त अलिक पुरानो हुन्छ। अनि कहिले छिर्नु त यत्रोबाट चाहिँ, आम्मा अर्को ऊ पनि थपिन आँटेको छ फेरि। भयो, डर लाग्यो मलाई त बरु। यत्रो है भिडमा छानेर पस्नु अरे होइन, भित्र केही नभेट्नु अरे। जाऊँ हौ घर, बाटो नै ब्लक भइरहेछ सबै। हामी चाहिँ फेरि यता कता पछाडिबाट भागेर जाँदैछौँ साथीहरू, यता सबैजना जाँदै हुनुहुन्छ, त्यही भएर हामी पनि पछि पछि जाँदैछौँ। कता गएको हो पनि केही थाहा छैन। एकदम भिड छ भित्र, सक्सहरू पनि पाउने रहेछ, पर्सहरू, किरिङहरू सबै। दिदी चाहिँ कता जानुभयो देख्दिनँ त म। आऊ छिटो बोल्नु। यो चाहिँ लानुपर्छ होला हौ चिलाको बेला बनाउनलाई।
कति गर्ने होला?
यसलाई पनि 180 नै, ए 60। यो चाहिँ फ्यामिली रहेछ साथीहरू सबै।
कसरी कको?
दिदी कहाँ गयो भनेर खोज्दा खोज्दा उ चाहिँ अघि कोरियन भएर बसिरहेको रहेछ फेरि।
दिदी यो अनुसारले त फेरि एउटा छोरी जन्माउने बेला भएछ त। अनि चारजनाको रहेछ ब्रस सेट फ्यामिलीको लागि। चिम्टी त अनि यो चाहिँ के च्याप्ने चिम्टी हो दिदी?
यसलाई
मान्छेले च्यापेर सुकाउने हो कि क्या हो?
नेता चेप्ने चिम्टी।
ओभर साइजको रहेछ क्या चिम्टीहरू। अब चाहिँ म नबोली भिडियो मात्रै बनाउनु पर्छ सर। र फुल राख्ने पटहरू होला। यता खेलाउनेको आइटमहरू पनि रहेछ है बच्चाहरूको लागि चाहिँ। यस्तो भिड त राम राम राम, आफ्नै साथी हराउने गरेको भिड छ हौ। छोराले लिएर आएको भए चाहिँ 160 160 160 सबै सकिने रहेछ, झन् नलिआइएछ। कप लगेर चाहिँ एक कप चिया खायो भने त आन्द्रै तन्किन्छ होला त हौ। अनि राम राम राम, यो बेल्चा लगेर चाहिँ माटो खन्नु पर्ला जस्तो छ साथीहरू। एकदम भिड छ साथीहरू। अब चाहिँ जानुपर्ने हुन्छ यहाँबाट। म चाहिँ किन्नु पर्यो भनेर आएको थिएँ, तर केही देखिनँ त्यस्तो। यहाँ सबै बच्चाहरूको खेलाउनु मात्रै धेरै रहेछ। धन्न छोरा नलिआएछु यार दिदी, जे देख्यो त्यही माग्थ्यो नभए। पछाडिबाट पसेको, अब अगाडिबाट निस्केर जाऊँ। यस्तो गाडीहरू चाहिँ मैले नानीलाई पहिले नै किनेको थिएँ भाटभटेनीमा, यता पनि रहेछ। अब भोलि फेरि चाहियो भने फेरि आउनुपर्ने हुन्छ। दिदी जाऊँ न। सामानहरू त राम्रो राम्रो छ, तर के के हो के के मलाई चाहिने खालको चाहिँ मैले केही देखिनँ। 160 भनेर कुदेर आएको, हेर्नु मात्रै आए जस्तो भयो क्या।
सस्तो छ।
ठिकै छ, कहाँबाट कति आइपुग्यो फेरि? जाऊँ ल अगाडि हिँड।
भोलि जाउँ दिदी, भोलि। अहिले त मम्मी
यस्तो गरौँ यहाँ त बरु पेटीमै बसेर हुन्थ्यो हौ हामी यहाँ।
के हो यो?
केही देखिँदैन भिडले। यो त उयो होला नि, ग्यास बाल्ने लाइटर।
सबै रहेछ काट्ने। यसलाई पनि त्यति नै हो। 160।
यो दुइटालाई 160 कि एउटालाई मात्रै हो?
एउटालाई।
एउटालाई। कुनै कुनै सामान चाहिँ सस्तै छ, कुनै चाहिँ महँगै हो नि।
अनि यस्तो
सबै मिस्त्रीको लागि रहेछ है सामानहरू। बाउलाई लग्दै भए त खुसी हुनुहुन्थ्यो होला। मेकअपको सामान किन्न आएको यहाँ त फेरि सोलर इन्ची पिलास पो रहेछ त। जामै होइन, किन्ने चाहिँ के होइन, नहेर धेरै छिटो होइन, केही छैन हाम्रो लागि। टाउकै मात्रै टाउकै मात्रै। हातेहारीहरू यो हमरहरू सबै रहेछ साथीहरू। अब चाहिँ हामी बाहिर निस्किँदैछौँ बिस्तारै बिस्तारै। साथीहरू गइसके। यहाँ आइज न, यता यता। दिदी पिलास यहाँ रहेछ। बल्ल सासा यहाँ के हो यस्तो
झोला झोली बोकेर त
हो र? हामी त पछाडिबाट पसेको, के छ यस्तो नियमहरू? हामी चाहिँ बाहिर निस्क्यौँ साथीहरू। मैले चाहिँ केही सामानहरू देखिनँ। मेकअपको सामानहरू पनि राम्रो राम्रो होला यस्तो भनेर आएको त सबै सोलरेन्स पिलास हो त्यस्तो मात्रै रहेछ क्या, त्यही भएर जाम जाम। अनि आज चाहिँ कसले लगिसक्छ त यत्रो? अनि
कति बजीदेखि खुल्ला हुन्छ दिदी?
आज सामान नभेटेको भोलि आउने कुरा गर्छ नि यिनीहरू।
6:30।
म त आउँदिनँ नि, किन्दिनँ नि, अब भयो। दिदीले चाहिँ छाता लिएर आउनुभएको छ, त्यो पनि यस्तो घाममा डढ्दै हिँड्यौँ भरे अहिले भर सम्झिँदै हुनुहुन्छ क्या। यस्तो पापिन दिदी पनि एक दुईवटा चाहिन्छ है फेरि जिन्दगीमा, हो कि होइन? उसलाई पनि नदिएको मैले छाता, उसकै छाता। ओ हेलो, एक्सक्युज मी, किन पल्लो भित्रबाट हिँडेको यता आउनु न, छुरी लाग्दैन त। साथीहरू फेरि हामी चाहिँ लाग्यौँ। अब अहिले चाहिँ हामी दिदी घरमा आएको थियौँ, अनि यहाँ बसेर चिसो चिसो खाएर अब गएको। भिडियो छैन, ए भिडियो छैन अरे हौ, लाइन छैन अनि चार्ज पनि छैन, त्यही भएर मैले चाहिँ भिडियो अलिक कम कम बनाइराखेको छु। बनाउनु चाहिँ बनाउँदैछु, उल्टो सुल्टो जस्तो भने बोलिदिन्छु।
खोलापारी
जानु त पनि हाम्रो क्लासमा मात्रै लाइन बिग्रिएको होला त्यहाँनिर भनेको त
कहीँ छैन हौ दमको।
कहीँ पनि रहेछ दमकमा। हाम्रोतिर त थियो बरु। अघि यिनीहरूले फोन गरेर नआऊ क्लासमा लाइन छैन आज लाग्दैन भनेको त आउँदैन थियो नि म। हामी चाहिँ साथीहरू खाजा खानको लागि एचके पनि आइपुगिसकेको छौँ। अघि चाहिँ हामीले वहीँ दमकमा हुँदाखेरि कहाँ जाने भनेर डिसिजन लिन सकेनौँ मित्र। सो हामी चाहिँ दुईजना स्कुटी लिएर यहाँनिर एचके पनि आइपुगिसकेको छौँ। बाटोमा चाहिँ मैले भिडियो बनाएन साथीहरू, किनभने एकदमै खराब भइरहेछ बाटो। त्यसमाथि झन् पानीले भिजाएको रहेछ, स्कुटीमा चिप्लिँदै चिप्लिँदै आएको हामी चाहिँ झन् केर्खाको जङ्गल लडिन। अहिले चाहिँ हामी यहाँनिर एचके पनि आइपुगिसकेको छौँ। अब हजुरहरूलाई थाहा छँदैछ होला यहाँ आएपछि के स्पेसल हो भनेर। सो हामी चाहिँ यहाँनिर सिकुटी भुजा खाँदैछौँ होइन, चटपटै खालि भुजा भन्न आउँछ क्या मलाई मुखमा। केर्खामा खालि सिकुटी भुजा दिनुहुन्छ नि त, त्यहाँनिर मिठो हुन्छ र हामी जान्थ्यौँ प्रायः। अहिले त्यहाँ छोडेर अहिले एचकेमा सिकुटी चटपटे खानको लागि आएको छौँ। दिदी अलिक बिस्तारो बाज न बुढासँग, डिस्टर्ब भयो मलाई। यस्तो धुलो भएको थियौँ साथीहरू। सुरुमा हामी आउने बित्तिकै डाइरेक्ट यहाँनिर आएनौँ नि, बाथरुममा गयौँ सुरुमा।
त्यसपछि अलिअलि त्यो लिपस्टिकहरू बिग्रेको बनाइओरी होइन, पुरा मास्क लगाएर आएको क्या, फेरि त्योभन्दा साह्रो बिजोग छ साथीहरू। आज मैले हेलमेट नलिआएको छु, बिहान आउँदाखेरि हेलमेट नलाइकन स्कार्फले बाँधेर आएको थिएँ। डिकीमा त हेलमेट होला जस्तो लागेको थियो मलाई, तर मैले हेलमेटै ल्याइनछु। अनि पल्लो घरको छिमेकीको हेलमेट एकछिन मागेर लिएर आएको छौँ दिदी र म चाहिँ। आज क्लास नलागेपछि यतिको रमाइलो चाहिँ गर्नुपर्ने हुन्छ साथीहरू। यो दाँत त्यस्तो दुखेको छ मेरो बुद्धि बाङ्गरा पलाएर, त म चाहिँ फेरि यहाँ आएर सिकुटी खाँदैछु। घरबाट भिडियो हेर्नुभयो भने चाहिँ मलाई यतै खेदाउनुहुन्छ होला हौ, एउटा खोजिराख्ने बेला भयो यतैको।
ढिलो भइसक्यो त हौ।
यस्तो दाँत दुखिरहेको छ कि त्यो पनि सिकुटी चपाउँदै खाँदैछु म। अब यहाँ खाएन भने खेर जान्छ। दिदीको भाग चाहिँ दिदीले खाइसक्नु भइसक्यो, यता मेरो चाहिँ सिँगै बाँकी छ। अघि चाहिँ म एकदम सिकिस्तै थिएँ नि त घरमा, क्लास पनि आउन सक्दिनँ जस्तो लागिरहेको थियो, तर मैले चाहिँ खानासाना खाएर अलिअलि दबाई खाएको, अलिक ठिक भएर क्लास कुदेको। लाइनै रहेनछ, दमकतिर त लाइन छैन, तल तल पुल मुनतिर पनि रहेनछ मेरो स्कुटर राख्ने ठाउँतिर, यता चाहिँ लाइन छ अरे साथीहरू। अब चाहिँ मैले चार्जर पनि बोकेर आएको छु नि त, मोबाइल चार्ज गर्नुपर्ने हुन्छ। छिटो छिटो खाएर जाने हो, बेलुका हुन लाग्यो।
नराम्रो छ भने पनि लिएर आएको नि।
यस्तो दाँत दुखिरहेछ नि, म भन्नु पनि सक्दिनँ साथीहरू। अघि बिहान उठ्दाखेरि त मेरो यत्रो गाला फुलिरहेको थियो, अहिले यतिको हुन्छ जस्तो पनि लागेको थिएन मलाई त।
त्यही झन् तिमी आउँछ भनेर यहाँ ढिलो
मास्क लगाएर आएको थिएँ म क्लास पनि। प्लेटभरि सिकुटी चटपटी देख्दाखेरि खानु मन लागिरहेछ साथीहरू, तर दाँत सम्झिँदा फेरि रुनु मन लागिरहेछ। मुख पनि राम्रो आउँदैन, एउटा चप पनि आधी घन्टा राख्छ, कहिले खाइसकेर जानु घर।
बाटोमा
विरक्त लागिरहेछ हो। पछाडि बस्ने भए पनि खाँदै कुदाउँथेँ, ए बस्थेँ, आफै कुदाउनु पर्छ अनि। हेलमेट दिदी जुम्रा पऱ्यो भने आज तिमीलाई म नि यस्तो हान्छु। मेरो चाहिँ घरमा दुइटा हेलमेट थियो, त्यो पनि मैले ल्याउनै बिर्सेछु क्या, बुद्धि पनि छैन। के पो तिम्रो डायलग, दिमाग पनि छैन, टेन्सन पनि छैन। जबरजस्ती सिकुटी खाने भएको, दाँत दुखेर मरे साथीहरू। चस्माको डामले फेरि यो नाक यत्रो भइरहेछ फेरि, सबै भयो ती बाटोको बल्ल नाकमै पस्यो क्या मेरो। भो थुकै निल्नु भएको छैन हौ। अब फेरि दबाई खाइहाल्ने बेला भयो, दबाईले छोडो दिदी। डाक्टरले दबाईले हुन्छ भनेको छ कि करेन्ट लगाउनु पर्छ अरे भन्थ्यो, त्यही याद आयो मलाई आज। हामी चाहिँ आज बाहिर बसिरहेको छौँ, अरू बेला चाहिँ जहिले भित्र क्याबिनहरू बस्थ्यौँ, किनभने क्याबिनहरू खाली छैन। सो हामी चाहिँ बाहिर बसिरहेको छौँ है। साथीहरू देख्न सक्नुहुन्छ मेरो नयाँ है इयरिङ लाली गुराँसवाला। दिदी ऊ तपाईँको बोयफ्रेन्ड आइरहेको छ डेढ काने दिनु अरे,
नालिङ
लास्टै हो नि त हौ फेरि। अनि दाँत दुखेको मान्छे भन्दा नि यहाँ जे हो नि दुखेको छ, सिकुडी खान आएको। यस्तो खतरा त मै मात्रै होला हौ कला भएको। लुगाको गति सेतो फुल कालो भइसक्यो। अबदेखि चाहिँ म आउँदिनँ भयो, अलिक पछि बाटो राम्रो भएपछि मात्रै आउँछु, अनि अलिक सन्चो भएपछि मात्रै। बेकारमा चाक दुखेर थर्केर कस्तो भयो, अहिलेसम्म निको भएको छैन, अब फेरि जाने बेला भइगयो। साथीहरू हामीले चाहिँ सिकुटीहरू पनि खाइसक्यौँ, अब चाहिँ घर जानुपर्ने हुन्छ। झन् अलिअलि दुख्दैछ दाँत, झन् धेरै दुख्न थाल्यो। अब हामी चाहिँ बाटो राम्रो भएपछि मात्रै आउने होइन। खै मागेको हेलमेट त लगाइहालौँ पहिले, चस्मा पूर्व तयारी यतिको भएर चाहिँ हिँड्नुपर्ने हुन्छ साथीहरू, होइन भने यहाँनिर भरे फेरि मान्छेले नचिनेर बहिनी यहाँनिर यो ठाउँ होइन भनेर खेदाउनुहुन्छ।
अन्ध आश्रम होइन।
यत्तिको भएर हेलमेट लगाएपछि त कसले चिन्छ र होइन। यस्तो राम्रो मेरो स्कुटी धुलोले।
यति यहीँ भुसार्नु होला हौ। कता हौ?
फेरि साथीहरूसँग हेर्दाखेरि चाहिँ म कुद्छु है साथीहरू स्कुटी लिएर, नभए चाहिँ आँट आउँदैन। मागेको हेलमेट पनि सापट्टि मागेर हिँड्छौँ नि हामी। यतिको बाटो चाहिँ हुनुपर्ने हुन्छ है। कालो स्कुटरमा रातो हेलमेट लाएर कस्तो हाँस उठ्छ। तिमी कुदाउ अब, पछाडि भिडियो बनाउँदै हिँड्दै जान्छु म।
कहाँ जाने? कहाँ जाने?
हस्पिटल त नजाने, जाऊँ ल अब
कहाँ जाने भन्नु न।
घर। तिमीले कुदायो भने चाहिँ हस्पिटल लान्छ होला, म कुदायो भने चाहिँ घर। लाग्यौँ साथीहरू, अब चाहिँ ढिलो नगरी मोबाइल चार्ज गर्नु दिएको, झन् चार्ज हुन्छ होला त घटेर थोरै पो भएछ हौ। अहिले मोबाइल अफ हुन बेर लाउँदैन। अब चाहिँ लाग्यौँ हामी घरतिर। मागेर लगाएको हेलमेट चाहिँ यही साथीहरू, रातो भरे मैले मागेर लगाएको चाहिँ भने देखाइनँ भन्ने यस्तो हुन्छ नि, त्यही भएर देखाइदिएको है। दामी देखिरहेछ मलाई चाहिँ। चढा दिदी ल जाऊँ,
कहाँ टाउकोमा?
काँधमा चढ। साथीहरू यहाँ पुलमुनि पनि आइसक्यौँ। यस्तो धुलो थियो, यस्तो धुलो थियो, आमामा यति त अहिले कन्याममा सिरुवान्तिमा पनि छैन होला हौ हुस्से लागेको। आँखाभरि धुलो बसेर बिहोस हुँदै आइपुगेँ यहाँसम्म। अब चाहिँ दिदीलाई पुलमाथिबाट सिटी चढाउनु पर्ने हुन्छ, त्यही भएर गएको। मास्क चाहिँ खोल्न मिल्दैन है, किनभने अनुहारभरि बालो लगाएर भूत भइरहेको छौँ।
पछाडि बस्नेको हालत कस्तो छ हेरौँ, कस्तो लाग्यो त बाटो तिमीलाई?
हुस्सै के साह्रो लागेको भगवान्, आँखा पनि दुल्लै दुल्लो हुस्से लागेर नि जाडोले काम्दा काम्दा।
राम्रो लाग्यो होइन? यहाँसम्म आयो काम्दा काम्दा। फेरि अब बेलुका हुन थाल्यो नि त, अब नाइट गाडीहरू धम्मा धम आएको आइ आएको है आएको है, बाटै नदेखेर अगाडि के आउँदैछ भनेर पनि नदेखिने गरेको हुस्से लागेको।
छ्या,
हुस्से त के भन्नु, धुलो उडेको काबु। अब बाटो राम्रो नभइदिएको लागि एचके जानु चाहिँ अब सोच्नै पर्ने हुन्छ साथीहरू।
मेरो परेला
परेला एउटा तिम्रो नक्कली
अब त होस्, अब चाहिँ होस्, नजाउँ।
हात खुट्टा सबै धुलो धुलो। यहाँ आएछ टकटक आएको त
ए मुनिबाट बाटो रहेछ नि त मलाई।
आधी आधी किलो धुलो आयो, त्यो पनि मजाले त पुछेको छैन, घरमै गएर पुस्ने। अब पुस्नु त के धुनै पर्ने हुन्छ नि। बाई बाई दिदी।
बाई।
साथीहरू म चाहिँ घर पनि आइपुगिसकेँ। अहिले चाहिँ अब अँध्यारो पनि हुन लागिसक्यो। आजको लागि चाहिँ मेरो भिडियो यति नै। यदि हजुरहरू चाहिँ मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने प्लिज भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब भने गरिदिनु होला। म चाहिँ घरमा आएर हतार हतार लुगा पनि चेन्ज गरिसकेँ। सिकुरी चपाएकोले मेरो चाहिँ दाँत दुखिरहेछ। अब अलिकति खाजा खाएर खाना खाएर दबाई खाइहाल्नु पर्ने हुन्छ, अनि फेरि एकछिन निको हुन्छ, अनि फेरि एकछिन फेरि सुरु भइहाल्छ साथीहरू। यस्तै छ है मेरो चाहिँ अचेल, कहिले निको हुन्छ र पुरै पलाइसक्छ र ढुक्क हुन्छ जस्तो भएको छ। फेरि पनि हजुरहरूको सामु नयाँ नयाँ भिडियो लिएर म उपस्थित भने हुने नै छु। त्यति बेलासम्मको लागि भने चाहिँ बिदा माग्न चाहन्छु। Bye bye.